महानुभावहरू नमस्कार। यति बेला हामी काठमाडौँबाट करिब करिब धेरै टाढा हामी आइपुगेका छौँ। कहाँ आइपुगेका छौँ भन्दा मेलम्ची नगरपालिका वडा नम्बर 4 गैरी गाउँ अथवा गैरी टोल भन्ने ठाउँमा हामी आइपुगेका छौँ। हामी धेरै लामो त नभनौँ तर छोटो बाटो भए तापनि केही अलि कठिनका साथ यहाँ आइपुगेका हौँ। किन त भन्दाखेरि हामी यस्तो कुराहरू उठान गर्दैछौँ जहाँ हामी खोज पत्रकारिता गर्दैछौँ भन्ने हामीलाई लाग्छ। यहाँहरूले के भन्नुहुन्छ यो बारेमा यहाँको राय सुझाव हामीले ल्याउनेछौँ। यहाँ हामी घर देखाइरहेका छौँ यहाँहरूलाई र यहाँको यस्तो अवस्था छ। मान्छे जन्मिन्छ मर्छ मान्छे, यो त प्रकृतिको नियम नै हो, यहाँहरूलाई थाहा नै छ। यही बाँचुन्जेलसम्मको एउटा जीवन भन्छौँ, त्यो जीवन मान्छेलाई पक्कै पनि धेरैको सहज जीवन छैन। हामी अलिकति स्तब्ध छौँ। हामी अलिकति भन्दा पनि हामीलाई कस्तो लाग्छ भने यो साँच्चीकै हेर्दाखेरि जीवन के रहेछ र आखिर दुई दिनको घाम छाना रहेछ भन्ने एउटा उखान छ, यहाँहरूले थाहा नै छ। यही कुराहरूलाई जोड्दै गर्दा पनि यस्तो जीवन जिरहनु भन्दा भन्ने त लाग्ला, तर पनि घर परिवार, आमाको त्यो रुवाई, घर परिवारमा दुईटा छोरा, त्यही पनि एउटा सानो एउटा अपाङ्ग र उहाँको बुवा अथवा उहाँको श्रीमान पनि यस्तै अपाङ्गले गर्दा बित्नुभयो केही समय पहिला मात्रै। अब छोरा हुनुहुन्छ, उहाँको शरीर नै चल्दैन, उहाँलाई बोल्न अलिअलि आए तापनि उहाँले त्यति बोल्न सक्नुहुन्न। उहाँका आमाका केही कुरा हामीले सुन्नेछौँ। हामी यहाँसम्म किन आयौँ भन्दै गर्दा पनि हामी धेरै लामो कुराहरू बाँध्नु, भूमिका बाँध्नु भन्दा पनि हामी सिधै उहाँहरूसँग जोडिनेछौँ। र म एउटा कुरा के भन्न चाहन्छु भने यहाँहरूले कमेन्ट गर्नुहुन्छ, कमेन्ट गर्दा सबै कुरा हेरेर भिडियो अन्तिमसम्म मात्रै हेरेर कमेन्ट गर्नुहोला। र अर्को कुरा के भन्न चाहन्छु भन्दा भगवान रूपी दर्शकहरू अथवा सहयोग गर्न चाहने व्यक्तिहरूले सहयोग गर्न चाहनुहुन्छ भने सहयोग गरिदिनु होला भन्न चाहन्छु। किनभने धेरैले कमेन्ट गर्नुहुन्छ वाहियात मिडिया, वाहियात जे पनि उठान गर्ने, जहाँ पनि गएर बोलिदिने, कहाँबाट दिने पैसा, उहाँहरूको भनाइमा होला। तर पनि यस्ता व्यक्तिहरू हुनुहुन्छ, नभन्नुहोस्, कमेन्ट नगर्नुहोस्। सक्नुहुन्छ भने सानो सहयोग गर्नुहोस्। हामी पनि कसैको जीवन एउटा सानो सहयोगले बाँच्छ भने उहाँहरूको लागि ठुलो कुरा हुनेछ भनेर मात्रै यो भिडियो निर्माण गर्दैछौँ। धेरैले कमेन्ट गर्नु मन छैन र नराम्रो कमेन्ट गर्नुहुन्छ भने नहेरिदिनुहोस् र एकपटक भन्न चाहन्छु, भिडियो अन्तिमसम्म हेरेर मात्रै कमेन्ट गर्नुहोला। अब बाँकी भिडियो प्रस्तुत गर्न चाहन्छौँ। धन्यवाद।
A different voice of Nepal, फरक सन्देश.com।
दर्शकवृन्द, हामी कुराकानीकै क्रममा छौँ र हामीले एकैछिन भिडियो रोक्यौँ किनकि हामी आफै स्तब्ध भयौँ।
4 वर्ष 5 4 वर्ष अपाङ्गदेखि 4 वर्ष धपाएको।
यी कुराहरू गर्दा गर्दै हामी यहाँनिर रोक्यौँ र आमासँग फेरि म कुराकानी गर्दैछु।
4 वर्ष।
आमा, जस्तै अब तपाईँलाई सहयोग गर्नेहरूलाई अहिले जति पनि मान्छेहरूले हेरिराख्नु भएको छ, दर्शकवृन्दहरूले हेरिराख्नु भएको छ, उहाँलाई के भन्न चाहनुहुन्छ तपाईँ? उता फर्किएर भन्नु।
5 वर्ष धपाएको।
हजुर, भनिदिनुहोस्, के भन्न चाहनुहुन्छ मेरो बच्चाको लागि?
बुबाले चाहिँ 5 वर्ष अपाङ्ग भएर बसेर यसपालि बितेर अहिले 2 हप्ता जति भयो।
बुवा बितेको 2 हप्ता भयो उहाँको बुवा, मतलब त्यही त हजुरको श्रीमान
हजुर। अपाङ्ग भएर चाहिँ 5 वर्ष भएको, 5 वर्ष भयो।
भनेपछि तपाईँको श्रीमान पनि, उहाँको बुवा पनि अपाङ्ग भएर नै बित्नुभयो, उहाँ पनि अपाङ्ग हुनुभयो।
हजुर।
उहाँ पनि पहिला त हुनुहुन्न थियो बुवा पनि, होइन? बुवा पनि बिचमा हुनुभयो होइन, पछि आएर हुनुभयो, अनि बाबु पनि पछि हुनुभयो।
बिचमा
अनि यो जचाउँदाखेरि यताउता के भनिराखेको छ?
उता चाहिँ टिबी रोग भएर भनेर टिबीको खोप लगायौँ, टिबी हस्पिटल लग्यौँ, जहाँ लगे पनि त्यहाँ पनि भएन। अनि फेरि पाटनतिर हस्पिटल लग्यौँ, त्यहाँ पनि भएन। अनि त्यही औषधि खुवाउँदै
होइन, शरीर पहिला त ठिक थियो होइन, यति बेला त पुरै क्याक्रा कुक्रो भइसक्यो रहेछ त। यसको कारण के तपाईँहरूले सोध्नु भएन हस्पिटलहरूमा देखाउँदाखेरि?
सोधेको, अनि केही छैन, रोग छैन भनेको बाबु चाहिँलाई पनि यसलाई पनि पछि त रोगै निस्केन भने।
रोग निस्केन, आफै यस्तो भयो।
हजुर।
यो त पुरै ब्यान्ड भएर छ पछाडिबाट होइन।
हजुर।
खाना खुवाउनलाई कस्तो छ अवस्था? तपाईँ आफैले खुवाइदिनुहुन्छ? खानाको पाचन प्रक्रिया जस्तो पच्नेहरू चाहिँ सबै ठिक छ, पच्छ खाना?
पच्छ।
जे पनि खानुहुन्छ राम्रै खानुहुन्छ खाना?
हजुर। सबै
बोल्न चाहिँ उहाँलाई के गाह्रो नै भएको हो कि उहाँ बोल्नु नै हुन्न कि कस्तो हो?
बोल्छ अहिले गाह्रो।
तपाईँहरू जस्तो हामीलाई देखेर नबोल्नु भएको हो?
हजुर।
तपाईँहरूसँग कुरा गर्दा चाहिँ गर्नुहुन्छ,
बोल्छ, सबै बोल्छ।
अनि हामीसँग नबोल्नु भएको हो खास? किन, के भयो? ए लाज लाग्यो? लजाउनु पर्दैन, हामी तपाईँकै सहयोगको लागि आएको हो यहाँबाट। तपाईँले पनि केही भनिदिनुहोस्, यता हेरेर भनिदिनुहोस्।
मलाई यस्तो अवस्था छ, सहयोग गर्नेहरूले चाहिँ सहयोग गर्न सक्छन्, तपाईँले पनि केही बोलिदिनु भयो भने, आमाले बोलिदिँदा पनि हुन्छ उहाँलाई गाह्रो भयो भने। हजुरले बोलिदिनुहोस्, हजुरको मोबाइल नम्बर पनि भनिदिनुहोस् एकचोटि।
अनि यसलाई मोबाइल नम्बर
मोबाइल छैन तपाईँको?
यसले थाहा, छोराले थाहा हुन्छ।
हजुरलाई थाहा छ? मोबाइल नम्बर भनिदिनुहोस् न त। तपाईँले भनिदिनुहोस्। अब तपाईँको यहाँको ठेगाना भनिदिनुहोस्, अनि त्यस पछाडि यहाँको ठेगाना भन्दै पछाडि अनि सहयोग गर्नेहरूलाई सहयोग गरिदिनुहोस् भनेर सहयोगको अपिल गरिदिनुहोस्। मोबाइल नम्बर हामी राख्छौँ।
ठगानी गाविस 4 नम्बर वडा, 4 नम्बर यहाँ 4 मेलम्ची नगरपालिका 4 नम्बर, ठगानी गाविस 4 नम्बर वडा,
यो चाहिँ तपाईँको मेलम्ची नगरपालिका वडा नम्बर 4 पर्यो अहिले होइन। यो ठाउँको नाम चाहिँ गैरी टोल के टोल भन्दै हुनुहुन्छ होइन।
गैरी टोल हो।
हजुरको नम्बर चाहिँ हामीले यसमा यो भिडियोको स्क्रिनमा राख्नेछौँ र बाबुको दिनचर्याहरू कसरी बित्छन् यी कुराहरू पनि हामीले समेट्नेछौँ र यो भिडियोलाई कृपया अन्तिमसम्म हेरिदिनु होला।
नम्बर तिनीहरूकोमा।
र एकजना महानुभावलाई मैले यतिखेर जोडेको छु। सर, यहाँको परिचय?
मेरो नाम कृष्ण तामाङ, मेलम्ची नगरपालिका 3 हाइबुङ, काउले दोकानमा बस्छु।
हजुर, ए 3 भनेपछि तल चाहिँ पर्यो होइन। यो हजुरको खास मतलब व्यवसाय केही गर्नुहुन्छ कि
हजुर, म व्यवसायी पनि हो, सामाजिक व्यक्तित्व पनि भनौँ।
सामाजिक व्यक्तित्व जस्तै तपाईँले के गर्नुहुन्छ समाजमा,
यस्तै पीडितहरूको विषयमा उत्थान गर्ने, आवाजविहीनहरूको आवाज उठाउने, सहाराविहीनहरूको सहारा उठाउने त्यस्तै
कसरी गरिराख्नु भएको छ, जस्तै कसरी गरिराख्नु भएको छ अहिलेसम्म?
छ। मेरो अहिले एकजना भाइ आसाराम भन्ने हस्पिटलमै छ।
हजुर
धेरैजनाको काम गरिरहेको छु। कान्छीमाया तामाङ भन्नेको उद्धार गरियो।
हजुर हजुर।
धेरै कामहरू चाहिँ अगाडि बढिरहेको छ।
तपाईँहरू जस्तो व्यक्तित्व यही समाजमा हुँदै गर्दाखेरि उहाँलाई चाहिँ के कसरी भोलिका दिनमा चाहिँ जीवन निर्वाह गर्नलाई के खालको सहयोग तपाईँहरूले गर्न सक्नुहुन्छ भन्ने मेरो प्रश्न।
उहाँप्रति त मैले क्षमा माग्नुपर्नेछ। मलाई यो आवाज आएको, यो उहाँको परिस्थितिको विषयमा मलाई जानकारी आएको त धेरै भएको छ। मसँग 3-4 महिना अगाडि नै यहाँका सामाजिक व्यक्तित्व लगायत उहाँको परिवारले चाहिँ यस्तो यस्तो स्थिति छ, मेरो दुइटै परिवार अथवा उहाँको श्रीमान, उहाँ छोरा पनि अब यस्तो विचित्र अवस्था छ, एकदम नाजुक स्थितिमा। अब मलेसिया गयो, मलेसिया जानुभएको र उहाँबाट प्यारालाइसिस भएर नेपाल फर्किनु भएको र उपचार गर्न नसकेर उहाँको चाहिँ शरीरै नचल्ने, उहाँको श्रीमान उहाँको बुवा चाहिँ शरीरै नचल्ने अवस्थामा 4 वर्ष चाहिँ यहाँ घरमै थलो परेर भर्खरै बित्नु भएको रहेछ। मलाई पहिला नै खबर त भएको थियो, तर मेरो कारण व्यस्तताले अब सामाजिक कार्य भनेको सजिलो त हुँदैन, सबै कुरो मिलाउँदै जाँदाखेरि मलाई अलिकति समयले साथ दिने।
अबका दिनहरूमा नि त्यो कुराहरू अलिकति पछाडि नै गए, अब बितिसक्नुभयो, उहाँको लागि अब हार्दिक श्रद्धाञ्जली समवेदना हामी प्रकट गर्न चाहन्छौँ यही मिडिया मार्फत।
हजुर हजुर
र हामीलाई पनि यो कुरा भर्खरै थाहा भयो, सायद हामीलाई पनि तपाईँकै मार्फत थाहा भएको हो। यसमा तपाईँको पनि गुण छ, त्यो हामीले सम्झिनेछौँ।
हजुर।
अबका दिनहरूमा तपाईँले के गर्न सक्नुहुन्छ, मतलब के खालको कसरी सहयोग गर्न सक्नुहुन्छ?
अबको दिनमा मैले उहाँको पारिवारिक परिस्थिति देख्दाखेरि एकदमै नाजुक छ र भाइको स्थिति पनि अब आमाले टोयलेट लानुपर्ने, खाना खुवाउनु पर्ने, सबै कुरा आमाले नै हेर्नुपर्ने र उहाँको ब्याक सपोर्टमा आयस्रोत भनेको केही पनि नदेखेको कारणले उहाँहरूको प्रति, उहाँको परिवारप्रति सहयोग गरिदिनु हुन म देश विदेश अथवा आफ्नो स्थानीय जनप्रतिनिधि लगायत अब जुनसुकै तह र तत्त्वमा रहनुभएका व्यक्तित्वहरूले सहयोग गरिदिनु भयो भने धेरै आभारी हुन्थ्यो। यो जस्तो यस्तो स्थितिमा उहाँ बाँच्न विवश छ होइन। उहाँको परिवार अब आमा हुनुहुन्छ, आमाले कमाउन जान भ्याइँदैन, उसले खाना खुवाउनु पर्यो, टोइलेट लानु पर्यो। अब उसको अरू परिवारमा अब छैन हेरिदिने गरिदिने, इन्कमको स्रोत छैन। त्यो भएको कारणले एकदमै आर्थिक स्थिति पनि नाजुक र उसको परिस्थिति पनि एकदम गम्भीरता भएको कारणले सहयोग गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु।
तपाईँ चाहिँ एउटा सामाजिक अभियन्ता हुँदै गर्दाखेरि तपाईँ 3 नम्बर वार्डको हुनुभयो, यो 4 रहेछ होइन, यो दुईवटा वार्ड भयो।
हजुर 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 हजुर।
यसमा यहाँका अध्यक्षहरूलाई राखेर अथवा यो चाहिँ स्थानीय तहमा के एउटा सानोतिनो कार्यक्रम गरेर उहाँलाई तत्कालको लागि केही दिन सक्ने स्थिति छ, राहत दिन सक्ने, त्यो बनाउन सक्ने वातावरण छ, हो त्यो गरिदिनुहुन्छ,
त्यो चाहिँ अब त्यो गर्न सकिन्छ। उहाँहरूसँग पनि म केही जानकारी दिन्छु र यहाँका जनप्रतिनिधि लगायत यहाँका सामाजिक व्यक्तित्व समाजका केही तत्कालै गर्ने योजना छ।
त्यो गराइदिनुहुन्छ तपाईँले तत्कालको लागि?
आज पनि केही साथीभाइले सहयोग गर्न चाहनुहुन्छ भने आजै सहयोग चाहिँ भाइको लागि केही गरिदिनु हुन म अनुरोध पनि गर्न चाहन्छु र हुन्छ पनि आज पनि केही सहयोग।
हस् सर, हामीले यो आश राख्यौँ यहाँबाट र तपाईँ चाहिँ यहीँको स्थानीय भएको नाताले तपाईँले गर्दा अझ धेरै देखिएला ती चिजहरू हामी टाढाबाट आउँदै गर्दा।
भन्दा र यहाँका स्थानीय तहका जनप्रतिनिधि तथा अन्यहरूलाई पनि समेटेर तपाईँले सानोतिनो कार्यक्रम गरेर अथवा फन्ड केही तयार पारेर उहाँलाई तत्कालको लागि राहत गरिदिनु भयो भने यो भिडियो बन्दा 2 दिन लाग्ला, देखाउँदा 2-4 दिन होइन, त्यस पछाडि आउला नआउला त्यसमा पनि एउटा भरपर्दो माध्यम त भएन। तपाईँहरूले केही जुट दिनुभयो भने त्यसमा अझै सहज हुनेछ। यो हामीले आश यहाँसँग राख्यौँ र यहाँको समय र संवादको लागि हार्दिक धन्यवाद।
धन्यवाद, नमस्ते।
को एकजना स्थानीय व्यक्तित्व हुनुहुन्छ, सरको परिचय पाउन।
हजुर नमस्ते, म अनिल थापा, यो मेलम्ची नगरपालिका वडा नम्बर 4, यहाँकै अलि तल पर्छ मेरो घर।
हजुर हजुर, के गर्नुहुन्छ यहाँ?
यहाँ म चाहिँ अब सामाजिक कार्यक्रम नै हो, समाजसेवा।
जस्तै
यो त सुरुङतिर पनि, यो सिन्धु सुरुङतिर पनि जब गरेको छु।
ए काम पनि गर्नुहुन्छ, समाज सेवा गर्नुहुन्छ तपाईँले भन्दै गर्दाखेरि के के गर्नुहुन्छ जस्तै?
हजुर, हस्, हजुर। म यो मेलम्ची खानेपानी परवाही 14वटा पहिला गाविस थियो, अहिले 18वटा वडा भएको छ। त्यसमा योसिमेस हेल्मो सिन्धु मेलम्ची उपत्यका सामाजिक उत्थान कार्यक्रम भन्ने एउटा संस्था छ, त्यो संस्थाको केन्द्रीय सदस्य।
ए त्यो संस्थाले यस्तो विषयहरूलाई कसरी समेटिराखेको छ छोटोमा भनिदिनुहोस् न।
अब
तपाईँहरूले कसरी समेट्न सक्नुहुन्छ? तपाईँहरूको गाउँमा, तपाईँहरूको स्थानीय तहमा यस्तो व्यक्तित्वहरू हुँदै गर्दाखेरि तपाईँहरूले के कस्तो खालको सहयोग गर्न सक्नुहुन्छ र भोलि के के गर्नुहुन्छ, अलिकति छोटोमा भन्नुहोस्।
हजुर, हामीहरूले हाम्रो संस्थालाई यस्तो अपाङ्ग हुनुहुन्छ भन्ने जानकारी गराएका छौँ र त्यो संस्थाले चाहिँ हालसम्म त्यस्तो उल्लेखनीय सहयोग गर्न सकिरहेको छैन।
जानकारी छ होइन? ए किन होला?
र अब त्यो संस्थाले जानकारी त गरायौँ, तर यस्ता व्यक्तित्वहरूलाई उहाँहरूले प्रत्यक्ष नदेखेर हो, उहाँहरूको पीडा नपाएर हो उहाँहरूले गर्न सक्नु, उहाँहरूलाई देखाउन सकिन्छ।
देखाउन ल्याउन सक्नुहुन्न तपाईँहरूले? होइन, तपाईँले ल्याएर देखाउन सक्नुहुन्न? तपाईँहरू त यहीँको हुनुहुन्छ।
अब तत्कालै यो कुराहरू अहिले उहाँहरूको चाहिँ टाढा टाढाबाट यहाँहरू मिडियाहरू आएर यसरी प्रचार प्रसार भयो, टाढा टाढादेखि त आएर यसरी सहयोग गर्नलाई उहाँहरूले चाहनुहुन्छ भने हामीले गर्नुपर्छ।
हो, मेरो प्रश्न यहीँनिर, टाढा टाढाबाट हामी आइपुग्यौँ भने तपाईँहरू यहीँ 4 नम्बरको भएर तपाईँको संस्था छ भन्दै गर्दाखेरि तपाईँहरूले के कस्तो सहयोग गर्न सक्नुहुन्छ भनेको मात्रै मैले है।
हजुर हजुर हो। अब हामी यो कुरा हाम्रो संस्थालाई तत्काल लगेर चाहिँ उहाँलाई सक्दो सहयोग गर्नुपर्यो। उहाँ चाहिँ लामो समयदेखि एउटा मात्रै अपाङ्ग होइन, हामी चाहिँ छिमेकी भएको हिसाबले पनि हामीले देखिरहेका छौँ। हामीले उहाँलाई सामाजिक व्यक्तित्व भएको हिसाबले पनि अलिकति थोरै भए पनि यहाँ विदेशीहरू आउँदा थोरै रकम उठाएर उहाँलाई दिनुपर्छ भनेर उहाँहरूले पनि 20-30 हजार दिनुभयो। त्यो त थोरै रकमले के नै पुग्थ्यो र त्यो चाहिँ हामीहरूको पहलमा चाहिँ उहाँलाई दिलाइएको थियो। र उहाँको बुवा पनि 4-5 वर्ष विदेश गएर आएर विदेशमा पनि 2-3 वर्ष बिरामी भएर अपाङ्ग भएर यहाँ आएर पनि 4-5 वर्ष बुवा पनि अपाङ्ग, छोरा पनि अपाङ्ग, एउटा महिलाले कस्तो अवस्था होला, यस्तो अवस्थामा रहेर उहाँहरूको
त्यो थाहा भयो, त्यो हामीलाई थाहा भयो क्या, त्यही कुरा हामीले उठान गरिराखेको। तपाईँहरूले के गर्न सक्नुहुन्छ, मेरो प्रश्न यहाँनिर हो, के गर्नुहुन्छ त्यो कुराहरू तपाईँहरूले गरिदिनु हुनेछ भन्ने आश हामीले राख्यौँ तपाईँहरूसँग नि, र छुटिन्छौँ हामी।
हजुर हजुर हजुर।
हस्, हजुरको संवादको लागि धन्यवाद।
A different voice of Nepal, फरक सन्देश .com।